नजान्नु भएको हुन्छ नि कसैले, उहाँहरूले मोबाइल त्यो फेरि त्यो टचवाला मोबाइल मजासँग चलाउनुहुन्छ नि त। त्यो पनि एउटा उहाँहरूले त्यसपट्टि एकदम ध्यान गर्नुभयो, त्यसपछि त्यो मोबाइल चलाउनु जान्नुभयो नि त। त्यस्तै किसिमले उहाँहरूले अब नाम लेख्नलाई पनि उहाँहरूले त्यस्तै सधैँभरि त्यसकै मात्रै ध्यान गरेर यो अब त हामीले नाम नलेखी नहुने, आफ्नो नाम त लेख्नै पर्छ भनेर त्यस्तै किसिमले उहाँहरूले नाम लेख्ने सधैँभरि त्यसकै लागि निरन्तर लागिराख्नु भयो भने नाम लेख्नु कुनै ठुलो कुरो छैन। अब त्यसपछि अरू कुराहरू पनि 1 2 3 अङ्क पनि होइन, त्यो पनि आज एउटा अक्षर पढ्यो, एउटा अङ्क सिक्यो, भोलि अर्को अक्षर सिक्यो, अङ्क सिक्यो, त्यस्तै गर्दा गर्दा हामी धेरै कुराहरू सिक्न सक्छौँ। यसमा कुनै ठुलो कुरा होइन, सानै कुरा, हामीले सिर्फ त्यसमा ध्यान दिनुपर्छ। अब कुनै पनि अझै पनि हामी कुनै नयाँ नौलो ठाउँमा जाँदा, कुनै नयाँ नौलो काम गर्दा हामीलाई त्यो कुराहरू खासै हामीलाई जानकारी हुँदैन। हामीले गर्दै जाँदा गर्दा त्यो कुराहरू हामीलाई सबै अनुभव हुँदै बिस्तारै तिनी कुराहरू सबै हामीलाई अनुभव हुन्छ र हामी पछि सहज रूपमा हामी त्यो काम गर्न सक्छौँ कि। त्यस्तै किसिमको एउटा यो शिक्षा पनि हो। यो शिक्षालाई हामीले कसैले पनि एकदम ध्यान दिएर यो हामीले अब आजदेखि यो साक्षरता घोषणा कार्यक्रम आज यो घोषणा भइसकेपछि भोलिदेखि नै हामी साँझदेखि नै हामी लागौँ कि अब जो जसले अब जान्नुभएको छ त्यो जान्नुभएको ठिकै छ, जो जो नजान्नु भएको छ उहाँहरूले एकदम अबदेखि हामीले चाहिँ यो शिक्षालाई पक्कै पनि हासिल गर्नुपर्छ है भन्ने एउटा त्यो दृढ एउटा आफ्नो सोचाइ लगेर अगाडि बढ्नुहोस्। यो कार्यक्रम यो हजुरहरू पक्कै पनि सफल हुन सक्नुहुन्छ भन्ने एउटा आफ्ना दुई शब्द यहीँ अन्त्य गर्छु।